व्यक्तिगत विचार हो, यसमा कुनै पनि राजनैतिक दल या कुनै पनि सङ्घ संस्थासित जोडिएर मैले यो मेरो कुरा राखेकी छुइनँ। आज विशेष गरेर हालैमा जुन प्रकारले सिक्किम र दार्जिलिङ लिएर एउटा कतिवटा घटनाहरूको एउटा सिलसिला चलिरहेको छ, त्यसमै म केही बोल्न गइरहेकी छु। एक त म सिक्किमिज हरेक व्यक्तिहरूसँग क्षमा माग्न चाहन्छु, यदि मेरो यो केही कुरोहरूले तपाईँहरूलाई चोट लाग्छ भने माफ गरिदिनुहोस्। अनि सिक्किम र दार्जिलिङ चाहिँ हाम्रो चाहिँ जुन प्रकारको नाता छ, दार्जिलिङको दुःखमा, दार्जिलिङलाई परेको सङ्घर्षमा सिक्किमले हमेसा साथ दिएको हो। र हाम्रो यो राजनैतिक सम्बन्ध जे जस्तो भए तापनि हाम्रो एउटा व्यक्तिगत सम्बन्ध छ, रगतको नाता छ सिक्किमसित हाम्रो। अनि सिक्किमले जुन दार्जिलिङले भोगेको कतिवटा समस्याहरू छ सिलगढी काटेपछि, त्यो सिक्किमले पनि भोग्नुपर्छ। चाहे तपाईँ हामी यहाँको एबोरिजिनल्स हौँ, हामी लाप्चे हौँ, हामी भोटे हौँ, हामी यो हो यो तपाईँ भन्नुहुन्छ भने तापनि हामीलाई चाहिँ जुन प्रकारले भारतले हेर्ने गर्छ त्यो नजरिया चाहिँ तपाईँ हाम्रोप्रति एउटै छ। त्यो कारणले म भन्छु सिक्किम र दार्जिलिङ चाहिँ युनाइटेड हुनुपर्छ। र त्यसो भन्दैमा म दार्जिलिङ चाहिँ सिक्किममा विलय हुनुपर्छ भन्ने पक्षको पक्षधर पनि होइन, म यसलाई समर्थन पनि गर्दिनँ अनि म यो कुरोलाई प्रोत्साहन पनि गर्दिनँ, किनकि म दार्जिलिङ चाहिँ छुट्टै राज्य हुनुपर्छ भन्ने पक्षधर की व्यक्ति हुँ। त्यो भएर म यो सिक्किम विलयलाई पटक्कै समर्थन गर्दिनँ। तर जसले जुन व्यक्तिहरूले सिक्किम विलय हुनुपर्छ भनेर, सिक्किममा विलय हुनुपर्छ भनेर आवाज उठाउनु हुँदैछन्, उहाँहरूलाई पनि म विरोध चाहिँ गर्दिनँ, किनकि यो गणतन्त्र हो। गणतन्त्रमा हामीले मौलिक अधिकार पाएको छौँ। यो मौलिक अधिकारमा चाहिँ यहाँको नागरिकले आफ्नो सुविधाको लागि, आफ्नो सुरक्षाको लागि कुनै पनि माग माग्नै सक्छ। यो चाहिँ हाम्रो एउटा फन्डामेन्टल राइट हो र यो फन्डामेन्टल राइटलाई कर्टेल गर्नु चाहिँ राज्यको या सरकारको चाहिँ यो चाहिँ दमन नीति हो, जुन नीतिको चाहिँ म घोर विरोध गर्दछु। र यो कुरा अब गणतन्त्रमा त हरेकले हरेक कुरै राख्नु सक्छ। हालैकै कुरो हो, 2-3 वर्ष अगाडिको कुरो हो, बिहारको दुईजना केटाहरूले इन्डियाको पार्लिमेन्ट अगाडि सिक्किमको 371F हट्नुपर्छ, जसरी सिक्किमले बङ्गालमा गएर जमिन किन्छ, भारतको अन्य जग्गामा जमिन किन्ने अधिकार छ, सिक्किममा पनि अरूले पाउनुपर्छ भन्ने उनीहरूले माग राख्यो। त्यो माग पनि जायज थियो। र त्यस्तै गरेर सिक्किम दार्जिलिङ र सिक्किम विलय हुनुपर्छ भन्ने माग पनि नाजायज चाहिँ म भन्दिनँ। र त्यो माग माग्यो भन्दैमा सिक्किम सरकारले जुन प्रकारले विक्रम बाङदेल राई अनि सुभाषमणि सिंहलाई एउटा हामीलाई नै बुली गरेर, दार्जिलिङलाई बुली गरेर, दार्जिलिङलाई डोमिनेट गरेर, दार्जिलिङलाई हेपेर हाम्रो व्यक्तिहरूलाई जुन प्रकारले पक्राउ गरेको छ, त्यो नीतिको चाहिँ म विरोध गर्छु। मलाई आशा छ सिक्किम सरकारले यो कुरोमा पहल गर्नेछन् अनि उनीहरूलाई चाँडै रिहाई गर्नेछन्। विशेष गरेर अब जुन प्रकारको उनीहरूमा तपाईँहरूले भारतीय न्याय संहिताको 152 अनि 196 धारा लगाउनु भएको छ, त्यो धाराहरू चाहिँ एकदम एन्टी नेसनल्सलाई लगाउँछ, जो चाहिँ राष्ट्र विरोधी हो, जसले चाहिँ राष्ट्र विरोध काम गरेको छ, जसले चाहिँ साँच्चै जसद्वारा चाहिँ यहाँको एउटा शान्ति भङ्ग हुन्छ भन्ने हुनैसक्छ। साधारण व्यक्तिहरू तपाईँले यो आफ्नो हैकमवादी सिक्किमले हाम्रो पोजिसन छ, हाम्रो एउटा पावर छ भनेर पावर देखाउनलाई दार्जिलिङको दुई व्यक्तिहरूलाई तपाईँले पक्राउ गरेर यो धाराहरू लाउनु भएको छ। तर त्यो धाराहरूलाई तपाईँले कोर्टमै पनि त स्ट्यान्ड गर्नुहोस् न त, तपाईँहरूको के ब्याकअप छ कि उनीहरूले चाहिँ साँच्चै यो काम गर्यो भनेर? यो त उनीहरूलाई सरासर मेन्टली तोड्नु, उनीहरूलाई डिमोटिभेट गर्नु, उनीहरूलाई एउटा दबाउनुलाई यो तपाईँहरूले लगाएको हो, जुन चाहिँ सिक्किम सरकारबाट आशा हामीले गरेको थिएनौँ। हुनैसक्छ सिक्किम विलयको कुरो उठाउँदा सिक्किमलाई नराम्रै लाग्न सक्छ, सिक्किमको आफ्नै एउटा सोभरेन्टी छ, आफ्नै एउटा विचार छ, आफ्नै एउटा पक्ष छ, आफ्नै एउटा विकास छ। दार्जिलिङले त्यहाँनिर हस्तक्षेप गर्नु सुहाउँदैन अनि गर्नु हुँदैन पनि। तर जुन प्रकारले यो तपाईँहरूले एउटा दमन नीति गर्नुहुँदैछ, विक्रम बाङदेल राई अनि सुभाष मणिलाई तपाईँले स्यामसङ तामाङ जस्तो हेर्नु हुँदैन।
विक्रम बाङदेल अनि सुभाष मणि चाहिँ हाम्रो गोर्खाको हितमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ। हुनैसक्छ उनीहरूले बोलेको सबैको निम्ति हितको कुरा नहुनै सक्छ, तर गणतन्त्रमा त भने जस्तै सबैले नै कुरा राख्नु पायो नि त। मलाई आशा छ सिक्किम सरकारले यो हाम्रो दुई व्यक्तिहरूलाई चाँडै रिहाई गर्नुहुन्छ अनि उनीहरूको स्वास्थ्य सम्बन्धी पनि कुनै पनि केही तलमाथि भए सिक्किम सरकारले यसको जिम्मा पनि लिएको हुनुपर्छ। र कानुनलाई तपाईँले तोडमोड गर्नै सक्नुहुन्छ आफ्नो हिसाबले, किनकि पुलिस तपाईँको हातमा छ, प्रशासन तपाईँको हातमा छ, तर कानुन त तपाईँको हातमा छैन। जुन प्रकारले तपाईँले कानुन हातमा लिनुभयो त्यसको चाहिँ म घोर विरोध गर्दछु। साथै उनीहरूले तपाईँले जुन अफिसियल एम्ब्लेमको कुरा गर्नुहुँदैछ, अफिसियल लोगो पो चलाए त अफिसियल सिल चलाएको छैन। लोगो र सिलमा चाहिँ अलिकति डिफ्रेन्सेस हुन्छ। हुनैसक्छ उनीहरूले जुन लोगो चलायो उनीहरूको इग्नोरेन्स अफ ल हुनसक्छ, थाहा थिएन उनीहरूलाई, या गुड फेथमा चलायो, त्यो त तपाईँहरूले सानो चिज थियो, ओभरलुक गर्नु सक्नुहुन्थ्यो। र जुन प्रकारले उनीहरूले आवाज उठाउँदाखेरि साँच्चै के उनीहरूको आवाजमा त्यस्तो दम छ कि सिक्किम सरकार डराएको हो त विक्रम बाङदेल र सुभाष मणिको कुरोमा? यो पनि सिक्किमको सरकारले सिक्किमी जनतालाई जवाब दिनु पर्यो। मलाई आशा छ सिक्किमी जनताहरूले पनि विक्रम बाङदेल अनि सुभाष मणिज्यूको निम्ति बोलिदिनुहुन्छ भनी अनि सिक्किम सरकारले उनीहरूलाई चाँडै रिहाई गरिदिनुहुन्छ भनी मलाई आशा छ। धन्यवाद। जय गोर्खा।